झारसार भए पनि अलिकति भए पनि सिङ्गो चाहिँ उखेल्छौँ होला। र यो चाहिँ अब हाम्रो सुरु भयो भनौँ।
अब कसरी अगाडि बढ्छ काम चाहिँ?
अब हामी 2 गते साल्पा सिलिचुङ जान्छौँ।
Thank you.
ल अरूकोमा पनि हेर्नु
हेर्दै है, हेर्दै यता नि, यता पनि हेरौँ है सबै हाम्रो झरना बहिनीकोमा।
ल। 9मा शिलान्यास हुन्छ र शिलान्यास गरेर चाहिँ त्यहाँबाट चाहिँ काम सुरु हुन्छ।
एउटा धरान उपमहानगरपालिकाको मात्र नभएर एउटा समुदाय
तपाईँको चाहिँ सुरुवात के अरे यहाँ हुन्छ। थोरैमा पनि अब हामीले निकै नै आज हामीले अब खासै त्यस्तो गर्नु पानी परेको परेकै छ होइन, गर्दाखेरि आज चाहिँ भएको छैन, त्यही पनि हामी यसो झारसार भए पनि अलिकति भए पनि सिङ्गो चाहिँ उखेल्छौँ होला। र यो चाहिँ अब हाम्रो सुरु भयो भनौँ।
अब कसरी अगाडि बढ्छ काम चाहिँ?
अब हामी 2 गते साल्पा सिलिचुङ जान्छौँ। मौसमले च्यालेन्ज गरेको भन्दा पनि प्रकृतिले परीक्षा लिएको भन्छु म, होइन। प्रकृतिले सुम्निमा पारोहाङले परीक्षा लिएको हो, कतिको चाहिँ रहेछ त हाम्रा छोराछोरी भनेर है। 4-4 फिट हिउँ झरे पनि 2 गते हाम्रो प्रस्थान हुन्छ नै हुन्छ है। 5 फिटको मान्छे 5 फिट चाहिँ हिउँ नझरोस्, सास फुल्छ। र हामी 2 गते जान्छौँ साल्पा सिलिचुङ। र साल्पा सिलिचुङबाट तपाईँको त्यहाँ माटो, ढुङ्गा र पानी ल्याएर हाम्रो 9 मङ्सिर 9मा शिलान्यास हुन्छ र शिलान्यास गरेर चाहिँ त्यहाँबाट चाहिँ काम सुरु
एउटा धरान उपमहानगरपालिकाको मात्र नभएर एउटा समुदायको एउटा आदिम पुर्खाको पहिलो स्ट्याचु बन्दैछ होइन, र यो अत्यन्त ऐतिहासिक काम पनि हो।
हुन्छ। हो
र अब यसलाई चाहिँ अहिलेसम्म यहाँको अभियान चाहिँ अभियान श्रमदानबाटै भएको थियो होइन।
हो।
अब राज्यको एक रुपियाँ पैसा पनि खर्च नगरी अब यो कुरा हामीले धेरै गरिसकेका छौँ। अब यो अभियान पनि त्यसरी नै अगाडि बढ्ने हो नि होइन?
यो पनि हाम्रो श्रमदानको पाटो त हाम्रो अब देश विकासमै हामी श्रमदानको मोडालिटीलाई लगाउँछौँ। हाम्रो चाहिँ नि एउटा सङ्गठन पनि त्यही तरिकाले हामी के अरे गर्दैछौँ, किनभने हामीले काम गरेर मात्रै विकास हुने हो। श्रमदानको त ठुलो महत्त्व रहन्छ यहाँ। देशभरका सम्पूर्ण श्रमदाता यो विषयमा भावनात्मक हिसाबले जोडिनुभएका होइन, विभिन्न खालका चाहिँ नि तरिकाबाट जोडिनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आह्वान छ, श्रमदान यहाँ सुरु हुँदाखेरि तपाईँहरू आफ्नै खर्चमा आउनुपर्छ। डेरा लगाएर बसेर हुन्छ कि कसरी हुन्छ, श्रमदान चाहिँ नि यहाँहरूले गर्नुपर्छ, गर्नुहुन्छ भन्ने एनाउन्स पनि भइसकेको छ होइन, यहाँहरूले भनिसक्नु पनि भएको छ। त उहाँहरूलाई पनि भन्न चाहन्छु त्यो श्रमदानबाट यहाँ बन्छ विशेष। तर अब टेक्निकल पार्टहरू हुन्छ, अब जस्तै इन्जिनियरिङको कुराहरू भयो होइन, दिनु न दिनु आउनु न, इन्जिनियरिङको कुराहरू भयो। अब इन्जिनियरहरूको एउटा हामी गोष्ठी राख्छौँ, मूर्तिकारहरूको पनि गोष्ठी राख्छौँ र त्यो गोष्ठीका लागि पनि चाहिँ नि हामीले अब यो देशैभरको होइन विख्यात मूर्तिकारहरूको एउटा गोष्ठी राख्दैछौँ र त्यहाँबाट चाहिँ सबै कुराहरू हाम्रो चाहिँ त्यो इन्जिनियरिङ र मूर्ति अब कलासँग सम्बन्धित परामर्शहरू पुरा भइसकेपछि होइन हाम्रो कस्तो डिजाइन बन्ने के बन्ने भन्ने कुराहरू त्यो त्यहाँबाट चाहिँ आइ नै हाल्छ। र श्रमदान चाहिँ हाम्रो अब 9 गतेदेखि नै सुरु भइहाल्छ
शिलान्यासको दिन
शिलान्यासको दिनदेखि।
यो यहाँले एउटा भन्दै आउनुभएको चन्द्रमाबाट देखिने गरी श्रमदान हुन्छ
त्यो त मैले भन्दै गरेकै हो, हुनुपर्छ। तर यहाँको लागि त्यत्रो धेरै चन्द्रमाबाट देखिने गरी चाहिँदैन होइन, चाहिँदैन।
है। अब यो
मान्छे त हामी तपाईँको चाहिँ नि भेला हुनै पर्दाखेरि त धेरै हुन सक्छौँ, तर त्यत्रो धेरै मान्छे यहाँ चाहिँदैन। तर सर्दु खोलाबाट ढुङ्गा पास गर्ने लाइन चाहिँ यहाँसम्म ल्याउनु पर्छ एक दिन होइन, तल तल पुलदेखि नै यहाँसम्म लाइन के अरे पुग्ने गरीको लाइन मान्छे चाहिँ हामी उतार्छौँ।
है पहिलो रेकर्ड हुन्छ है,
हो
ऐतिहासिक श्रमदान।
हो हो। अब यहाँ थुप्रै श्रमदान हुन्छ, जस्तै अब यो डाँडा के अरे काटिन्छ, होइन। यो जस्तो जस्तो छ त्यस्तैमा त बन्दैन।
बन्दैन।
काट्दाखेरि यो माटोहरू हामी अरू ठाउँमा जस्तो होइन, जस्तै त्यो माथि टावरहरू बन्यो नि, त्यहाँ चाहिँ खनेर के अरे ओइराइदियो अनि पहिरो गयो, त्यस्तो हुँदैन। त्यहाँको माटो पनि कहाँ लानुपर्ने, हामीले गाडीबाट हुन्छ कि तगारीबाट पास गर्दै हुन्छ कि होइन, हामी ओसार्छौँ। र यहाँ कुनै किसिमको चाहिँ नि प्राकृतिक नोक्सान हुने खालको गरी काम हुँदैन। बिट बाई बिट अत्यन्तै धेरै यो भावनासँग पनि जोडिएको कुरा छ, हाम्रो आस्थासँग जोडिएको कुरा पनि छ। हामी सबैजना चाहिँ नि यो ठाउँमा यो कुराले हामी जोडिएका पनि छौँ। अहिले मैले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने, यो शहीदको एउटा सम्पदा निर्माण गर्ने भन्ने कुराको मैले उद्घोष नगरेको भए होइन, यतिका धेरै मान्छेले हामीलाई सहयोग पनि गर्नुहुन्न थियो। भुटानबाट पनि सहयोग गरेको छ, यहाँ भुटानको मान्छेले, सिक्किमको मान्छेले गरेको छ होइन, विदेशीहरूले पनि सहयोग गर्नुभएको छ यहाँ यो प्रतिमा बनोस् भनेर। सबै जातिकोले गर्नुभएको छ, छेत्री बाहुनले पनि पैसा दिनुभएको छ होइन, सबैले दिनुभएको छ है, तामाङ गुरुङ होइन, सबै सबै होइन, मगर सबैले दिनुभएको छ। त्यसो भएको कारणले एउटा साझा के अरे तपाईँको चाहिँ संस्कृतिको सम्पदाको रूपमा पनि स्थापित हुनेछ। र म यहाँ इम्पोर्टेन्टली एनाउन्स गर्न चाहन्छु, यहाँ जो जतिले हामीलाई चाहिँ नि आफ्नो होइन यहाँ बस्दै गरेको के अरे वासस्थान खाली गरेर दिनुभएको छ, यो रेकर्ड गरेर राख्नु होला। सबैभन्दा पहिला उहाँहरूको शिला हामी लेख्छौँ होइन, किनभने यहाँ अब जस्तै यहाँ झरना बहिनीहरू भयो, लक्ष्मी बहिनीहरू भयो, जीवन भाइहरू भयो होइन, उहाँहरूको शिलामा हाम्रो नाम हुन्छ होइन, किनभने उहाँहरूले यहाँ हामीलाई ठाउँ खाली गरिदिनु भयो होइन, त्यसले गर्दाखेरि नै हामीले बनाउनु सकेको हो भनेर चाहिँ उहाँहरूलाई ससम्मान हामी राख्छौँ। सबैभन्दा पहिलो शिलामा उहाँहरूको नाम हुन्छ। मैले चाहिँ नि यो वचन दिएँ है, र मैले यो वचन दिइसकेपछि त्यो हुन्छ नै, नहुने कुरा छैन। त्यस पछाडि अब उहाँहरूको तिन पुस्ते खुलाएर उहाँहरूले जो जतिले चाहिँ यहाँ हामीलाई होइन वासस्थान नै अब बस्दै गरेको ठाउँै चाहिँ नि हामी गर्छौँ नि त यसको लागि भनेर जुन उहाँहरूसँग धेरै लामो समयदेखिको संवाद पछाडि यो चाहिँ नि सम्भव भएको छ। उहाँहरूलाई गरिसकेपछि उहाँहरूलाई पनि हामीले धन्यवाद यसरी दिनेछौँ र यो कामहरू हाम्रो चाहिँ नि सुरु त्यसरी हुन्छ। र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। जो जतिले गर्नु भएको छैन तपाईँहरूले गर्नुहोस् पनि भन्न चाहन्छु होइन। यो एउटा ठुलो सपनालाई साकार गर्ने प्रक्रियामा, प्रोसेसमा हामी छौँ। र यसको सबभन्दा ठुलो विशेषता चाहिँ यसमा हामीले सरकारी पैसा एक रुपियाँ पनि लगाउँदैनौँ होइन। यो समुदायगत हिसाबबाट, सामाजिक हिसाबबाट सहयोग उठाएर नै बन्ने हो, त्यो चिज हो।
हिजोका दिनमा चाहिँ मेयर साहब कस्तो थियो भने अब यो आदिवासी अथवा यो भूमिपुत्र हामी भन्नेहरूले चाहिँ आस्था, हामी प्रकृति पूजक भनिरहेका छौँ होइन, र त्यो आस्था आफ्नो ठाउँमा थियो।
हो
तर एउटा तपाईँको यो भिजन चाहिँ सम्भवतः ऐतिहासिक र पहिलो भिजन हो यो।
हो,
त्यो भिजनको जन्म चाहिँ कसरी भयो कि एउटा आदिम पुर्खाको प्रतिमा बनाउने भन्ने कुरा यो भावनासँग अत्यन्त जोडिएको कुरा पनि रहेको छ।
नमस्ते, बस भाइ। हो हो,
कसरी यो भिजन सुरु भयो यहाँको?
यस्तो छ। अब यो केही कुरा गरौँ भन्ने कुरा सधैँभरि हाम्रो मनमा रहनुपर्छ होइन। अब के देखियो भन्दाखेरि अब यो सबैको साझा भन्छु म चाहिँ होइन, यो कुनै एउटा जात विशेषको मात्रै नभएर सबैको साझा हो। किनभने हाम्रो आमा बाबाबाट हामी चाहिँ नि जन्मिएका छौँ। आमा बाबा बाजे बोजूको कोखमा जन्मिनु भयो होइन, बाजे बोजू बराजु होइन, अर्को त्यसरी चाहिँ नि हामी पितृबाट चाहिँ नि जन्मेका छौँ। सुम्निमा पारुहाङ भनेको पितृ हो है, सबैको आमा बाबा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कुनै जात विशेषको कन्सेप्ट मात्रै होइन। अब अहिले जमाना के आयो भन्दाखेरि हामी यति धेरै मतलबी भयौँ होइन कि पैसासँग मात्रै हामीले चाहिँ नि सरोकार राख्यौँ क्या जीवनलाई। जसले मलाई पैसा दिन्छ त्योसँग मात्रै म ह्याप्पी, मतलबी एकदम भएको कारणले गर्दाखेरि बिस्तारै हामीले हाम्रो आमा बाबालाई आदर गर्नु पनि छोड्यौँ होइन। अब विदेशतिर त ओल्ड एज भएपछि उता कता पठाइदिने होइन, अनि बरु यसो अलिअलि पैसा दिने, कहिले पनि नभेट्ने टाइपको भइसकेको मान्छेलाई आफ्नो आमा बाबालाई चाहिँ हामीले पूजनीय मानिरहनुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात गर्न चाहेको मैले। यो सुम्निमा पारुहाङको प्रतिमा बनाउनु भनेको चाहिँ एउटा स्कुल हो यो है। कुन स्कुल हो? त्यो स्कुलले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि नैतिक पाठ सिकाउँछ कि आमा बाबालाई होइन, आफ्नो बाजे बोजू र आफ्नो पितृलाई सधैँभरि सम्झिरहनुपर्छ भन्ने किसिमको चाहिँ एउटा कन्सेप्ट हामीले दिनुपर्छ भनेर चाहिँ नि सोचियो, त्यो सोचाइ हो। र नैतिक पाटो चाहिँ त्यसको त्यो छ होइन, एउटा शैक्षिक पाटो चाहिँ। अर्को कुरा चाहिँ अब धरानमा अब मैले भनौँ न मेयर त भएँ म होइन, मैले काम त गरिरहेको छु, संसारले नै गरिस् भनेको छ होइन, त्यसले गर्दाखेरि काम त गरियो। अब यस्तो एउटा काम गरौँ जुन काम चाहिँ हजारौँ वर्षसम्म रहिरहोस्। मैले बनाउने के अरे पानीको ट्याङ्की पनि भत्केर जान्छ, बाटो पनि भत्केर जान्छ होइन, हो किन भन्नु न। यो फेरि मैले मात्र एक्लैले बनाएको होइन क्या होइन, यसमा हामी सबैजना यहाँनिर चाहिँ मैले अघि भने होइन, हामी सबैले बनाएको यहाँको यो आफ्नो जग्गा होइन, हामीलाई चाहिँ नि होला हामीले चाहिँ नि केही होइन दाममा लियौँ, तर उहाँहरूले दिनुभएको, उहाँहरूले पनि बनाउनु भएको त्यो टिमको सबैको नाम रहन्छ यहाँ होइन, मैले अघि भने। त्यसले गर्दाखेरि हामी सबैको नाम पनि रहिरहोस् भन्ने पनि चाहना हो। र एउटा यस्तो एउटा चाहिँ नि होइन टिम के अरे तपाईँको संरचना, जुन संरचना हेर्नका लागि यो नेपालकै सम्पदा नेपालकै सम्पत्ति हो भन्ने बुझ्नुपर्छ नम्बर एकमा चाहिँ। तर घरेलु हिसाबले स्थानीय हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ धरानमा भएको कारणले अब धरानमा मान्छे के हेर्नलाई आउने त? हुन त थुप्रै छ, श्रम संस्कृति पार्कदेखि लिएर अरू कुरा छ, तर अझै ठुलो कुरा जुन कुरा चाहिँ धरानमा मात्रै छ है, नेपालभरिमा अथवा संसारभरिमै भनौँ न, यस्तो एउटा संरचना जुन चाहिँ धरानमा मात्रै छ, त्यहाँ चाहिँ एकचोटि जानै पर्छ है भन्ने खालको इन्टरनेसनल टुरिस्टलाई एट्र्याक्ट गर्ने पनि सोचियो के। त्यसले गर्दाखेरि अब अन्तर्राष्ट्रिय पर्यटकहरूको पनि आगमन यहाँ होस् भन्ने खालको चाहिँ नि सोचेर यो कन्सेप्ट सुरु भयो। र सुम्निमा पारुहाङको प्रतिमा चाहिँ किन त भन्ने प्रश्न जस्तो लाग्यो मलाई होइन। भन्दाखेरि चाहिँ मैले अघि भने नैतिक पाठहरू आमा बाबा पितृको कुरा भयो। अब धरानमा सबैको छ होइन, सबै छ, तपाईँको चाहिँ नि विजयपुर डाँडाभरि सबै भएपछि सुम्निमा पारुहाङको पनि केही बनाऊ भन्ने एउटा सोच विचार पनि हो। र यो कुरा चाहिँ त्यसरी सुरुवात भयो। र यसमा अब साथ दिनुहुने हाम्रो राजन सरदेखि लिएर हाम्रो सबैजना, पूर्ण सर, दत्त दाई होइन, सबैजना है। फेरि मैले सबैको नाम लिँदाखेरि भरे रात पर्छ होला, त्यसले गर्दाखेरि त्यो नभनौँ, सबैजना लाई धन्यवाद दिन चाहन्छु। र यो हामी सबैजनाको जोडबलले भिजन मैले लिएँ, तर पनि भिजन मात्रै ठुलो कुरो होइन होइन, डिसिजन, कमिटमेन्ट, त्यस्तो प्लान एन्ड एक्सन भन्छ, यो सबै कुरामा साथ दिनुहुने सबैजनाले चाहिँ हामीले we did a very big thing भन्ने पनि होस् भनेर क्या होइन। पछि हामीलाई हाम्रो सन्तानले पनि सम्झिरहोस् न होइन भन्ने हो। किनभने अब बाजे बोजूले थियो खै के के भयो, मेयर चाहिँ भयो अरे होइन, खै के गरेर थाहा छैन भन्ने नहोस् भनेर क्या, मेयर चाहिँ भयो अरे होइन, के गर्यो खै थाहा छैन भन्ने नहोस् भनेर अलिकति बिग कुरा देख्नको लागि। र यसले चाहिँ के गर्यो भने नि इन्टरनेसनल्ली हामीलाई जोड्यो क्या। हिजो मात्रै पनि तपाईँको अमेरिकाबाट सहयोग लिएर आउनुभयो है, विदेशभरि संसारभरि तपाईँको छरिएर रहेको नेपालीहरूलाई एक ठाउँमा ल्याउने एउटा प्रोजेक्ट भयो क्या यो होइन, त्यो चिज छ। र मैले अघि त्यहाँभित्र चाहिँ भने तपाईँहरूलाई भन्नु, पछि यो यति राम्रो बन्छ, अब यसको हामी मूर्तिकारहरूको चाहिँ नि गोष्ठीहरू गर्छौँ, यो चान्चुन बन्दैन यो होइन, एकदम राम्रो बन्छ। यहाँ हामी थोरैमा पनि 15जना चाहिँ सेक्युरिटी राख्छौँ होइन, 24 घन्टा खुल्ला हुन्छ। यो बाटोहरू हामी बनाइहाल्छौँ होइन, यो प्रदेशले पनि लगाइरहेको छ, हामीले पनि लगाइरहेको छौँ, केन्द्रलाई पनि ध्यान दिन्छौँ होइन। अब बिस्तारै तपाईँहरूले सबैले साथ दिनुहोस्, मै त्यहाँ माथि पुगिहाल्छु होइन। केन्द्र सिंहदरबारभित्र त मै हुन्छु होइन, हो कि होइन भन्नु न। तपाईँले साथ दिनुहोस्, सिंहदरबारमा मै हुन्छु, अनि सकि त गयो कुरा है। यति राम्रो बनाउनु पर्छ है। अनि यहाँ चाहिँ तपाईँको अब यहाँबाट चाहिँ तपाईँको विष्णु पादुका मन्दिर पनि लिङ्कअप गरौँ, पर गोर्खा चौतारी लिङ्कअप गरौँ होइन, अनि तलबाट यसरी एउटा राउन्ड जस्तो पनि बनाउनुपर्छ। यो चिज हो। भन्न त पाइयो नि त होइन, सपना देख्नुपर्छ क्या, अनि मात्रै साकार हुन्छ। मैले सपना यहाँ त्यो नदेखेको भए आज यहाँ आइन्थ्यो त यो चिजमा हुँदैन थियो नि त।
त्यो बनाउनु थियो।
त्यो चिज हो।
र सिंहदरबारभित्र पनि म भइसकेपछि सजिलो।
अन्तिममा मेयर साहब, मेरो अब यो यति राम्रो योजना अगाडि बढिरहेको छ, यो कति समयमा सम्पन्न गर्न सकिन्छ अब?
यो चाहिँ हामीले अब सरकारी बजेट नलाउने भन्ने एनाउन्समेन्ट छ होइन, त्यसले गर्दाखेरि सरकारी बजेट चाहिँ हामी लाउँदैनौँ नै होइन।
हजुर।
यो अब हाम्रो सुरु भइसकेपछि अझै धेरै सहयोगहरूको अपेक्षा हामीले गरेका छौँ र सहयोग हुन्छ नै। हेर्नु, सुरुवात गरिसकेपछि अब 9 गते पछाडि झन् धेरै तपाईँको चाहिँ सुरुवात के अरे यहाँ हुन्छ। थोरैमा पनि अब हामीले निकै नै लगानी लगाएर गर्नुपर्छ। यो छिटै हुन्छ, मलाई त लाग्छ छिटै हुन्छ। हङकङ पनि जाँदैछु म जनवरीमा इनफ्याक्ट होइन सर, त्यसो भन्ने कुरा छ। अरू अरूतिर पनि जानुपर्छ, किनभने मौरी हो नि त हामी। मौरीले के गर्छ, टाढा टाढा फुलको रस, फुलबाट रस लिएर आएर चाका बनाउँछ क्या। हर्क साम्पाङ त्यस्तै एउटा मौरी हो र यहाँ हामी सबैजना मौरी नै हो। रस जहाँ भए पनि त्यहाँ पुगेर लिएर आएर यहाँ बनाउने हो है। रस कलेक्सनमा हामी जाँदैछौँ।
हस्, thank you,
धन्यवाद।
धन्यवाद।
अनि के छ?
कालो नौकालो आयो है।
दर्शक महानुभावहरू, अहिले चाहिँ मेयर साहब फर्किँदै हुनुहुन्छ। ल यहाँनिर गाडी फर्किँदै हुनुहुन्छ है। ल
पत्रकारहरू को को छ सबैजना?
ल हजुर।